बागमती प्रदेश प्राकृतिक सौन्दर्य, ऐतिहासिक धरोहर र सांस्कृतिक विविधताले भरिएको भूमि, जहाँ हिमालको काखबाट संस्कृति बग्छ र परम्पराले पर्यटनलाई जीवन्त बनाउँछ। पर्यटनका नयाँ सम्भावना, लुकेका गन्तव्यहरू, स्थानीय स्वाद, संस्कृति र समुदायका कथाहरू सबै एकै ठाउँमा। बागमती प्रदेशका पर्यटन गतिविधि, योजना, अनुभव र सम्भावनाको उजागर अब रेडियो नेपालमा बागमती पर्यटन डायरीका साथमा। बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयको सकारात्मक प्रयास, पर्यटन प्रवर्धन, संस्कृति र सम्भावनाको यात्रा। नमस्कार, कार्यक्रम बागमती पर्यटन डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राधा ढुङ्गाना। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मार्फत प्रसारण हुने बागमती पर्यटन डायरी कार्यक्रमको आज हामी 13औं अङ्कमा आइपुगेका छौँ। पर्यटन, संस्कृति र प्राकृतिक सम्पदाले समृद्ध बागमती प्रदेशभित्र रहेका विविध पर्यटकीय गन्तव्य, ऐतिहासिक सम्पदा, धार्मिक स्थल, प्राकृतिक सौन्दर्य र स्थानीय कला संस्कृतिलाई चिनाउन तथा प्रवर्धन गर्न बागमती प्रदेश सरकार अन्तर्गतको संस्कृति तथा पर्यटन मन्त्रालयले यो कार्यक्रम उत्पादन गरेको हो। प्रदेशभित्रको पर्यटन सम्भावनालाई उजागर गर्दै पर्यटन प्रवर्धन, प्रचार प्रसार तथा पर्यटन मार्फत आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रदेश प्रसारण मार्फत एफएम 100 मेगाहर्जमा तथा रेडियो नेपालको अनलाइन radionepalonline.com बाट तपाईँले बागमती पर्यटन डायरी हरेक हप्ताको आइतबार अपराह्न 4:30 बजेदेखि 4:55 बजेसम्म करिब आधा घण्टाको अवधिमा नियमित रूपमा सुन्न सक्नुहुन्छ। अब लागौं आजको कार्यक्रमतर्फ।
सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका 5 स्थित भागेचौरमा दक्षिण एसियाकै पहिलो ऱ्याफ्टिङ स्कुल निर्माण सम्पन्न भएको छ। सिन्धु पर्यटन व्यवसायी सङ्घको पहलमा सङ्घीय सरकार अन्तर्गत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन विभागको बजेटबाट यो स्कुल निर्माण गरिएको हो। स्कुल निर्माणमा सङ्घ सरकारले करिब 13 करोड रुपियाँ लगानी गरेको छ। ऱ्याफ्टिङ स्कुल निर्माण सम्पन्न भएसँगै यसको सञ्चालनका विषयमा समन्वय तथा सहकार्य गर्ने उद्देश्यले केही महिना पहिले बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयका मन्त्री सुरेश श्रेष्ठ, प्रदेश सांसद अमृता नेपाल, मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी, पर्यटन कार्यालय काठमाडौँका प्रमुख पवन पोखरेल, गाउँपालिकाका अध्यक्ष गङ्गा तामाङ सहितको टोलीले अनुगमन गरेको थियो। अनुगमनका क्रममा स्कुल सञ्चालनका लागि स्थानीय सरकारवालासँग छलफल समेत गरिएको थियो। स्थानीय तह र सरकारवालाको अनुरोधमा अहिले ऱ्याफ्टिङ स्कुल सञ्चालनका लागि मन्त्रालयले द्रुत गतिमा काम गरिरहेको छ। यो स्कुल चालु आर्थिक वर्षदेखि नै सञ्चालन गर्ने गरी तयारी गरिरहेको संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठ बताउनुहुन्छ। उहाँले सबै क्षेत्रलाई समेट्ने गरी स्कुल सञ्चालनको कार्यविधि बनाएको बताउनुभयो।
मैले 15 मिनटमा यो कुरा टुङ्गाइदिएर म आइपुगेको 15 मिनट टुङ्गाइदिएर मैले धेरै कुरा बुझाए पनि थिएन। ऱ्याफ्टिङ स्कुल खोल्ने, ऱ्याफ्टिङ स्कुल चलाउने भने ल ठिक छ चलाउँ, त्यसमा आइतबार जाउँ हेरौँ गरौँ भन्ने एकदमै छिटो डिसिजन गरेर त्यही होइन हामी उपस्थित त्यही होइन। अब सचिवज्यू र मेरो चाहिँ यस विषयमा कुरा भइरहेको थियो। यो स्कुल सञ्चालन अब राज्यको 13-14 करोड पैसा लगानी भएको छ। यो अब दक्षिण एसियाकै चाहिँ अब पहिलो ऱ्याफ्टिङ स्कुल चाहिँ बनाउन बनेको पनि छ। त्यसमा अब बलेफी गाउँपालिकाले चाहिँ प्रदेश सरकारले सञ्चालन गरिदिनुहोस् भनेर हामीलाई एउटा पत्र पनि पठाएको थियो। त्यो पत्रको अलिकति व्यवहार नमिलेर त्यो पत्र चाहिँ अलिकति स्पष्ट हुने गरेर पठाउनुहोस् भनेर हामीले पठाएका छौँ। अब सर्वप्रथम त अब कसैले प्रदेश सरकारलाई जुन यो भरोसा गरेर स्कुल चलाइदिनुहोस् भनेर आउनुभयो, त्यसको लागि प्रदेश सरकार पूर्ण रूपमा यो स्कुल चलाउन पूर्ण रूपमा तयार छ भन्ने कुरा नि मैले जानकारी गराएँ हजुरहरूलाई। अब यो यसपालिको बजेटमै हाम्रो 1 करोड रुपियाँ चाहिँ हामीले छुट्याएका छौँ। मलाई 1 करोड रुपियाँले यहाँ अब धेरै यहाँ कामहरू गर्न बाँकी छ, यो पुगिन्छ जस्तो पनि लाग्दैन, त्यसको लागि रकम थप पनि गर्नु। तर कस्तो अब यो जुन अब यो ठाउँमा अब यो जुन ऱ्याफ्टिङ स्कुल खोल्नको लागि अब यो अब खोल्न त खोलियो, बनाउन त बनाइयो, यहाँ धेरै यहाँका स्थानीय यहाँका सबै कुराको सपोर्ट सहयोग भयो। भोलि सञ्चालन भइसकेपछिका दिनहरूको कुरा यो आएर कुनै सरकार कुनै कसले चलाउने भन्दा कमसेकम यहाँको स्थानीयले नै चलाउने हो। अब यहीँभित्र चाहिँ कचमच भएर यहीँभित्र समस्या पनि भोलि दीर्घकालीन रूपमा लान सकिन्छ कि सकिँदैन। सरकारको त प्रतिनिधि मात्र उपस्थित हुने हुन्छ, तर यहाँको सबै अघि यो कमसेकम सिन्धुपाल्चोकको एउटा सानो एसियाकै चाहिँ नमुना स्कुल चाहिँ एसियाकै ऱ्याफ्टिङ स्कुल बनाउँदैछौँ। तर यहाँ कसै कसैको व्यक्तिगत इन्ट्रेस्टका कारणले, कसैको के कारणले, कसैको निहित स्वार्थका कारणले गर्दाखेरि यो स्कुलप्रति उ गर्ने काम चाहिँ नगरौँ। अब हाम्रो राजनीति, अब म पनि एउटा राजनीतिक पार्टीबाट निर्वाचित हुँ, तर राजनीति आफ्नो ठाउँमा गरौँ, तर यो स्कुललाई चाहिँ स्कुलकै रूपमा सञ्चालन गरेर कमसेकम यहाँ अब यो कुरा कस्तो भने अब जस्तै अब हामीले कार्यविधि बनाउँदाखेरि हामीले हरेक अहिले भ्यू टावरहरू पनि हस्तान्तरण गरेका छौँ। हामीले स्थानीय सरकारलाई कमजोर बनाएर कहीँ पनि हामीले कार्यविधिहरू बनाएका छैनौँ। हामी कार्यविधि बनाउँदाखेरि स्थानीय सरकारलाई नै बलियो बनाएर कार्यविधि बनाउँछौँ। त्यो कुरा चाहिँ स्थानीयहरू पनि एकदम ढुक्कसँग चाहिँ गर्नु पर्यो। यो स्कुलको अरू अन्य खर्चहरू सबै प्रदेश सरकारले बेहोर्ने, त्यस पछाडि पछि मुनाफामा गइसकेपछि चाहिँ यो स्कुलको नाफाको चाहिँ हामीले बाँडफाँड चाहिँ 60% स्थानीय र 40% चाहिँ प्रदेश सरकारलाई हुने गरी पनि गरे। हामीले त्यो किसिमको कार्यविधि बनाउने हाम्रो प्र्याक्टिस छ। हामी त्यो किसिमको कार्यविधि बनाउला। त्यो कार्यविधि बनाउँदै गर्दाखेरि हामीले स्थानीय यहाँको जनसमुदाय यहाँलाई अप्ठ्यारो पर्ने गरी बनाउँदैनौँ। तपाईँहरूसँग सल्लाह गरेर, तपाईँहरूसँग सहजीकरण गरेर यो कुनै यो व्यक्ति हो, यो हामी मन्त्री प्रधानमन्त्री भन्ने कुरा त यो बसिन्छ जान्छ, अब कर्मचारी पनि अब होइन, यो यहाँको सिन्धुको सम्पत्ति, यो सिन्धुपाल्चोकको सम्पत्ति हो। यसलाई संरक्षण गर्ने, यसलाई जोगाउने, यसलाई टिकाउने चाहिँ हाम्रै चाहिँ एकदम जिम्मेवारी भएको कारणले गर्दाखेरि सबैभन्दा बढी दायित्व चाहिँ तपाईँहरूकै हो। त्यो कारणले गर्दाखेरि मैले भने अब यो धेरै लामो यहाँ भाषण गरेर बस्नुभन्दा अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ। अब हाम्रो नारायणजी पनि लागिरहनु भएको छ, यहाँ गाउँपालिका अध्यक्षज्यू, यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, सबैको एउटै किसिमको छलफल गरौँ, यसलाई छिटोभन्दा छिटो सञ्चालन कसरी गर्न सकिन्छ। यसमा अब आउने अब यहाँ अब कानुनी समस्याहरू पनि आउन सक्छन् होइन। त्यो अब यस अब कुन कुनै कुनै समस्याहरू त्यस्ता छन्, त्यसलाई तपाईँहरूले बसेर समाधान पनि गरौँ। अब यहाँका अब त्यसलाई गरेर कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यो स्कुललाई। अब निरन्तर यो जस्तै विदेशी अब यहाँ यो ट्रेनरहरू चाहिँ ट्रेनिङ गर्नेहरूको चाहिँ कसरी ल्याउन सक्छौँ, यहाँ देश जस्तै अघि सर्टिफिकेटको कुरा अरू जस्तो 4 पानी 5 पानी कार्यविधि बनाएर पनि त्यसलाई पुग्छ जस्तो मलाई लाग्दैन। यसको लागि अलिकति अब हामीले अरू अरू सेक्टरमा गरेको कार्यविधि र यसको प्र्याक्टिस चाहिँ अलिक फरक छ। यो चाहिँ अब कस्तो यो स्कुल नै प्रदेश सरकारले संस्कृति पर्यटन मन्त्रालयले सञ्चालन गर्ने पर्ने भएको कारणले गर्दाखेरि यसलाई अलिकता भोलिसम्म पनि कुनै समस्या त्यो कार्यविधिले चाहिँ कोही कसैसँग मनमुटाव नहुने गरी सबैलाई चाहिँ समेटिने गरी सबैजना सबै अब समुदाय स्थानीयदेखि सबैलाई समेटिने गरी त्यो कार्यविधि चाहिँ बनाएर कमसेकम त्यसलाई चाहिँ छलफलै जस्तो चलाएर कमसेकम सबैको सहमति र सहकार्य र यो स्कुललाई दीर्घकालीन रूपमा अगाडि बढाउन सक्ने गरी भोलि यसमा फलानु मलाई चित्त बुझेन, यो भएन त्यो भएन भन्नुभन्दा के चाहिँ गर्दाखेरि चाहिँ यसलाई सुस्त रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गरौँ। प्रदेश सरकार सचिवज्यूले अघि धेरै कुरा भनिसक्नु भएको छ, सबैजना हामी बसेर सल्लाह गरेर यसलाई अगाडि बढाउने। यो अब अलि हामीले टेन्टेटिभली तयार चाहिँ पारिसकेका छौँ। अब यो विषयमा हाम्रो अस्ति कुरा पनि भएको छ, के थप घट गर्नुपर्ने, अब यसका कुरा एउटा विज्ञहरू राखेर यसै सम्बन्धी एउटा विज्ञ राखेर जो छलफल पनि गराएर अब छलफल गरेर कमसेकम के के गर्दाखेरि हुन्छ, भोलि बनाउँदै जाने फेरि समस्या आउँदै गएर भोलि आउने भयो भने भएन, कमसेकम न्यूनतम कमभन्दा कम समस्या आउने। समस्या त अब यहाँ एउटा दुईवटा समस्या त आइ नै हाल्छ, सबै कुरा यो पोख्त रूपमा सबै कुरा यसमा चाहिँ ल्याउन सकिन्न। तर त्यो गर्दै गर्दा फेरि कमभन्दा कम हुने गरी त्यसमा के के गर्दाखेरि चाहिँ सबैलाई समेटिन्छ, सबैको चाहिँ यो चाहिँ भावनालाई समेट्न सकिन्छ भन्ने किसिमको गठन आदेश बनाएर अब यसलाई अगाडि बढाउँ। यो स्कुल अगाडि बढाउने कुरामा चाहिँ अब भोलिदेखि नै हामी लाग्छौँ। अब माघ महिनाकोमा चाहिँ हाम्रो लक्ष्य राखेका छौँ। अहिले पुसको आज 7 गते भयो, 6 गते भइसक्यो। पुस भने माघ 4 गते गर्ने त एक महिना नै बाँकी छैन। त्यो कारणले कति भ्याइन्छ त्यसमा सकेसम्म भ्याइने गरी चाहिँ काम गरौँ। तर त्यसलाई अगाडि बढाएर कमसेकम अब म त हेर्नु अब यो अहिले म मन्त्रालयमा आएको आज 125 दिन जति भयो होला। 125 दिनमा यो प्रदेश सरकारले सङ्घीय सरकारले यस्तो बनाएर छोडेका भवनहरू हाम्रो प्रदेश सरकारले तपाईँको यो भ्यू टावरहरू तपाईँको हामी आएपछि 6वटा भ्यू टावर हस्तान्तरण गरिसक्यौँ। करोडौँ लगानी भएर संरचना बनेको छ, तर चाहिँ लथापत्र चाहिँ तपाईँको झार उमेरहरू गएर त्यो स्थितिमा छ। जस्तै यस्ता सिँचाइ यहाँ त कम फुटेको देख्यौँ मैले होइन, यस्ता के फुटेका टुटेका धेरै कुरा छन्। त्यो कुराले गर्दाखेरि त्यस्तो नहुने गरी कमसेकम अब यसलाई बनाउने कुरामा अलमल नगरौँ। हाम्रो पनि कुनै निजी स्वार्थ छैन होइन, राज्यको स्रोत बढ्ने, राज्यको चाहिँ आम्दानी बढ्ने कुरा नै हो यो। यसले गर्दाखेरि अब यसलाई चाहिँ अगाडि बढाउन सबैभन्दा मैले चाहिँ के भने नि स्थानीय समुदायको सपोर्ट सहयोग पूर्ण रूपमा भएको खण्डमा हामीले यसलाई बढीभन्दा बढी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। तर यसलाई चाहिँ तपाईँको राजनीतिक यो हो त्यो हो यहाँ हो त्यहाँ हो नाममा रोक्ने छेक्ने तिर लाग्ने हो भने चाहिँ यो समस्याको रूपमा आउन सक्छ। यसलाई राजनीतिक भन्दा पर राखेर यसलाई चाहिँ सञ्चालनमा ल्याउने सबैजना लागौँ। त्यसको लागि हामी निरन्तर चाहिँ छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो लाग्नेछौँ।
ऱ्याफ्टिङ स्कुल सञ्चालनको तयारी कहाँ पुग्यो भनेर मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीसँग सहकर्मी राधा ढुङ्गानाले कुराकानी गर्नुभएको छ।
सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम बागमती पर्यटन डायरीमा।
हजुर, धन्यवाद। हजुर।
यो एसियाकै पहिलो राफ्टिङ स्कुल अहिले यो बलेफीमा निर्माण सम्पन्न भइसकेको छ। यसको सञ्चालनको लागि तपाईँहरूले तयारी पनि गरिरहनु भएको छ। मन्त्रालयको तयारी कहाँ पुग्यो?
हजुर। होइन, हामीले चाहिँ जब हामीलाई सङ्घीय मन्त्रालयले बनाएको झन्डै 13 करोड रुपियाँ बनाएको संरचना पालिका मार्फत चलाउने गरी सङ्घीय सरकारले जुन पहल गरेको थियो, फेरि पालिका थ्रु हामीलाई अनुरोध भएर आइसके पछाडि हाम्रो पनि चालु आर्थिक वर्षमा ऱ्याफ्टिङ स्कुल सञ्चालन गर्ने भन्ने कार्यक्रमै थियो। त्यसलाई सम्बोधन हुने गरी अहिले पालिका र हाम्रो बिचमा एक किसिमको समझदारी कायम भएको छ र हामीले त्यो सञ्चालन व्यवस्थापन सम्बन्धी गठन आदेश तयार पारेर त्यसको कानुनी प्रबन्धको अन्तिम तयारीमा पुगेका छौँ। हामी अर्थबाट राय लिने क्रममा छ त्यो। त्यहाँबाट आउने बित्तिकै हामी चाहिँ हाम्रो ऱ्याफ्टिङ स्कुललाई एउटा एडभेन्चर फेस्टिभलको आयोजना गरेर जुन भोटेकोशीको बलेफीमा, बलेफी के अरे भोटेकोशी नदीको किनारमा रहेको जुन बलेफीको वडा 5 मा स्थित जुन पूर्वाधार छ, त्यो पूर्वाधारलाई चाहिँ नि एसियाकै पहिलो ऱ्याफ्टिङ स्कुलको रूपमा त्यसलाई उपयोगमा ल्याउने र नेपालमा र विदेशमा समेत जलयात्रा चाहिँ नि प्रदर्शकको रूपमा, रिभर गाइडको रूपमा चाहिँ नि आफूलाई प्रस्तुत गर्न चाहनेहरूका लागि तालिमको व्यवस्थापन गर्ने गरी तयारी अगाडि बढाइरहेछौँ।
यो स्कुल कसरी सञ्चालन गर्ने तपाईँहरूले तयारी गर्नुभएको छ र पालिकासँग कसरी समन्वय गर्नुहुन्छ?
यसमा चाहिँ हाम्रो एउटा ऱ्याफ्टिङ स्कुल सञ्चालन तथा व्यवस्थापन समिति भन्ने हुन्छ। त्यो एक्जिक्युटिभ बोर्ड हुन्छ त्यो स्कुल सञ्चालन गर्ने। त्यो बोर्डको अध्यक्ष चाहिँ हाम्रो प्रदेश सरकार मार्फत मनोनित हुन्छन् र त्यहाँ चाहिँ नि एउटा कार्यकारी निर्देशक सहितको, विद्यालय निर्देशक सहितको चाहिँ नि एउटा एक्जिक्युटिभ टिम हुन्छ। त्यो टिमले सञ्चालन गर्छ र त्यो बोर्डमा चाहिँ नि पालिकाको चाहिँ नि प्रतिनिधित्व हुने गरी पालिकाको प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित वडाका वडाध्यक्षहरू समेत रहेको र अनि प्रदेश सरकारबाट मनोनित अध्यक्ष र सदस्यहरू सहितको एउटा टिम हुन्छ, मेन विद्यालय सञ्चालन गर्ने टिम। त्यो टिमको फर्म गर्दाखेरि पालिकाको प्रतिनिधित्व नै हुने गरी सम्बन्धित वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत सहितको टिम रहने गरी हामीले त्यो विद्यालय सञ्चालन गर्ने गरी व्यवस्था मिलाएका छौँ। हाम्रा चाहिँ सबै त्यहाँका गतिविधिहरूमा पालिकासँग समन्वय गरेर काम हुन्छ। त्यो त नीतिगत रूपमै व्यवस्था गरेका छौँ हामीले।
हजुर, यसको कार्यविधि पनि बनिसक्यो भनेर भन्नुभयो। अब तयारी अन्तिम चरणमा पुगेको रहेछ।
हजुर।
कहिले सञ्चालन गर्ने तयारी गर्नुभएको छ?
हो।
यो आर्थिक वर्षमै हुन्छ कि अथवा कहिले गर्नुहुन्छ?
होइन, हामी यही आर्थिक वर्षभित्रमै स्कुल ओपनिङ गर्छौँ र यसको पहिलो ब्याच हामी यही वर्षबाट सुरु गर्ने गरी तयारी गरिरहेछौँ।
हजुर,
अर्थबाट रायसहितको गठन आदेश हामीलाई प्राप्त हुने बित्तिकै हामी चाहिँ नि एडभेन्चर फेस्टिभल आयोजना गरेर चाहिँ नि विद्यालय यही आर्थिक वर्षबाट नै सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढाएको छौँ। बजेट, कानुनी प्रबन्ध, जनशक्ति व्यवस्थापन सबैको तयारी हाम्रो भइरहेछ।
त्यहाँ चाहिँ कस्तो कस्तो विद्यार्थीले के के विषय कसरी पढ्न पाउँछन्, कति क्षमताको स्कुल हो यो?
त्यो चाहिँ हामी अब त्यसको मोडालिटी अझै तय गर्न बाँकी नै छ हामीसँग। कानुनी प्रबन्ध भइसकेपछि विद्यालय सञ्चालन व्यवस्थापन समितिले त्यसको मोडालिटी तय गर्छ।
हजुर
त्यसको क्यापासिटीको हिसाबले हामीसँग चाहिँ नि भएको चाहिँ नि प्रशिक्षकको चाहिँ नि अभाइलेबिलिटी पनि त्यसमा निर्भर गर्छ, होइन।
हजुर
अनि हामी यसको चाहिँ नि करिकुलम चाहिँ पनि अब ड्राफ्ट गर्नुपर्ने हुन्छ र त्यो सबै बनाइसकेपछि मात्रै यो चाहिँ नि कति दिनको ट्रेनिङ चल्ने। सामान्यतया हामीले अहिले चाहिँ नि बेसिक र एडभान्स गरेर दुईटा कोर्स हामी डेभलप गर्ने तयारीमा छौँ।
हजुर।
बेसिक कोर्सले सामान्य चाहिँ नि ट्रेनिङ चाहिँ नि दिन्छ भने एडभान्स कोर्सले चाहिँ नि अलिक जटिल प्रकृतिको चाहिँ रिभर गाइडको उत्पादन गर्ने गरी हामीले चाहिँ तयारी गरिरहेछौँ। त्यसको कोर्स डेभलप गर्ने काम पनि अगाडि बढिरहेछ र त्यो सबै डेभलप भइसकेपछि अनि मात्रै हामी यो कुराको चाहिँ नि अन्तिम निर्णय लिन सक्छौँ।
बागमती प्रदेशभित्रका व्यक्तिले मात्रै पढ्न पाउने अथवा देशभरका विद्यार्थीलाई समेट्ने भन्ने के कस्तो व्यवस्था हुन्छ यसमा?
होइन, यो त देशभित्र मात्रै होइन, यो त देश बाहिरको मान्छेलाई पनि ल्याएर तालिम दिने भन्ने हो। हाम्रो साउथ एसियामा नै छैन। हामी जलयात्राको हिसाबले नेपाल असाध्यै धेरै प्रचुर सम्भावना भएको मुलुक हो, होइन। विश्वको हिसाबले पनि नेपाल चाहिँ नि एकदम अग्रपङ्क्तिमै छ, 1-2 नम्बरभित्रै पर्छ जलयात्राको हिसाबले। नेपालको त्यो सम्भावना, हाम्रो हिमालय क्षेत्रबाट बग्ने प्रत्येक नदीहरू ऱ्याफ्टिङका लागि असाध्यै उपयुक्त छन्, होइन। यसको बिचबिचमा चाहिँ हामीले चाहिँ नि ऱ्याफ्टिङ चाहिने जनशक्तिको उत्पादन गर्ने औपचारिक संस्था हामीसँग थिएन र यहाँ अहिले जलयात्राका लागि उपलब्ध भएका गाइडहरू पनि विदेशबाट ट्रेनिङ लिएर आउनुभएको छ होइन, र यहाँको नेपालीहरू जति तालिम प्राप्त हुनुभएको छ उनीहरू बाहिर पनि जानुभएको छ।
हजुर।
त्यो हिसाबले चाहिँ नि यो रोजगारीको पनि एउटा राम्रो अवसर रहेछ यो होइन। त्यस कारण हामीले चाहिँ नि बाहिरको मान्छेलाई समेत लिएर आएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि बाहिरको मान्छेलाई समेत ल्याएर तालिम दिने थलोको रूपमा यसलाई विकास गर्न खोजेको, बागमतीको मात्र नेपालभरिकै लागि चाहिँ नि यो एउटा चाहिँ नि तालिमको एउटा उपयुक्त थलोको रूपमा विकास गर्न खोजेका छौँ हामीले।
हजुर। हजुर, यो स्कुल सञ्चालन पश्चात पर्यटन क्षेत्र र राज्यले कस्तो लाभ लिन सक्ला?
निश्चित रूपमा यो त निकै लाभ हुने देख्छु म, किनभने अहिलेसम्म चाहिँ नि यो स्कुलको स्थापना नेपालमा मात्रै होइन साउथ एसियामै नभइरहेको सन्दर्भमा अब बाहिरबाट पनि विदेशबाट पनि विदेशीहरू आएर जो यसमा चासो राख्नुहुन्छ उहाँहरू आएर तालिम लिने, लिएर बाहिर जाने अथवा यहीँ रहने कुराको सुनिश्चित हुन्छ। विदेशीहरू यहाँ आउनुहुन्छ, पर्यटकको रूपमा आउनुहुन्छ, सिक्ने एउटा विद्यार्थीको रूपमा आउनुहुन्छ होइन, उहाँहरू आउँदाखेरि यसै पनि लाभ लिन सक्ने नै भयो। अर्को त हाम्रो नेपालमा चाहिँ नि जलयात्राको असाध्यै प्रचुर सम्भावना छ भन्ने कुराको व्यापकता पनि हुन्छ। यसले चाहिँ नि धेरै विदेशीलाई एउटा तालिम प्राप्त रिभर गाइडबाट यहाँ चाहिँ राफ्टिङको चाहिँ नि सेवा लिन सकिन्छ भन्ने एउटा भाष्य हामी सिर्जना गर्न सक्छौँ। त्यसले गर्दा धेरै विदेशीहरू चाहिँ नेपाल आएर चाहिँ यहाँ राफ्टिङको चाहिँ मजा लिने अवसर पनि यहाँ सुनिश्चित हुन्छ। त्यसले स्वतः चाहिँ नि जति धेरै पर्यटकहरू हामी नेपालमा भित्राउन सक्यौँ त्यति धेरै देशले लाभ लिन सक्ने विषय त हुँदै नै भयो। र यति मात्रै होइन, यसको कारणले गर्दाखेरि देशमा एउटा रोजगारीको ठुलो अवसरको पनि सुनिश्चित हुन्छ र त्यसको हिसाबले देशको चाहिँ नि टोटल आम्दानीको हिसाबले देशलाई कन्ट्रिब्युट गर्ने कुरा त हुने नै भयो।
पालिकाले अनुरोध गरेपछि हामीले जिम्मा लिन लागेका भनेर यहाँले अघि नै भन्नुभयो। खासमा यसको जिम्मेवारी किन प्रदेशले लिन चाहेको?
हो, यस्तो अब यो चाहिँ के थियो भने अब हामीले चाहिँ नि यो विभिन्न ट्राभल ट्रेकिङ एजेन्सीहरू, राफ्टिङ एजेन्सीहरू अनुमति स्वीकृति गर्ने, विभिन्न प्रकारका चाहिँ नि गाइडहरूको लाइसेन्सहरू जारी गर्नेदेखि सबै काम हामी गर्छौँ। यो अहिले प्रदेशको मातहतमा आएको छ। तर यसरी मातहतमा आउँदै गर्दाखेरि तर हामीसँग चाहिँ नि अरू त छ, तर ऱ्याफ्टिङको हिसाबले ऱ्याफ्टिङ गाइडहरूलाई हामी लाइसेन्स जारी गर्दै गर्दाखेरि ऱ्याफ्टिङ गाइड उत्पादन गर्ने चाहिँ नि एउटा औपचारिक संस्था चाहिँ हामीसँग रहेनछ। अनि हामीले सोच बनायौँ र यो वर्ष कार्यक्रम पनि राख्यौँ। गत वर्ष नै हामीले यो चाहिँ अब हामीले गर्नुपर्छ यो क्षेत्रमा अरू पथ प्रदर्शकहरूका लागि चाहिँ तालिमदेखि सबै व्यवस्थापन छ, तर रिभर गाइड चाहिँ नि उत्पादन गर्ने तालिम दिने एउटा औपचारिक संस्था चाहिँ नभइरहेको सन्दर्भमा अब यसमा चाहिँ प्रदेशले गर्नुपर्छ, किनभने लाइसेन्स जारी गर्ने हामी नै हो होइन। रिभर गाइडको लागि लाइसेन्स जारी गर्ने हामी भएपछि त्यो उत्पादन गर्ने एउटा फर्मल अर्गनाइजेसनको पनि डेभलप गरेर जाउँ भन्ने हिसाबले हामीले सोच बनायौँ। अनि सङ्घीय सरकारले त्यहाँ चाहिँ नि पूर्वाधार विकास गरिराखेको अवस्था पनि हामीले जानकारी भयो। अनि स्थानीय सरकारसँग पनि हामीले समन्वय गऱ्यौँ। अब यसमा सुरुमा अलि धेरै नै इन्भेस्ट गर्नुपर्ने अवस्था पनि छ, पछि त यसले आफैले कमाएर चाहिँ यसको सञ्चालन गर्ने व्यवस्थापन त्यहाँ समितिले आफै मिलाउला। र सुरुको इन्भेस्ट गर्ने विषय अलिक बढी पनि खर्च हुने हुँदा स्थानीय सरकारले अब हामीबाट यो सम्भव छैन, प्रदेशले लिदियोस् भन्ने आग्रह पनि उहाँबाट औपचारिक अनौपचारिक रूपमा हुँदै आएको अवस्था थियो। त्यो हिसाबले चाहिँ हामीले कार्यक्रम राख्यौँ र अनि हामी यसरी चाहिँ अगाडि बढेको अवस्था हो।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँलाई पनि यो जानकारी दिने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
सिन्धु पर्यटन व्यवसायी सङ्घका अध्यक्ष नारायण श्रेष्ठले स्कुलमा आवासीय प्रयोजनका लागि 11वटा पक्की कोठा, 4वटा कक्षा कोठा रहेका छन् भने एक पटकमा करिब 120 जना प्रशिक्षार्थीलाई तालिम दिन सकिने क्षमता रहेको छ। यो स्कुल सञ्चालनका लागि बलेफी गाउँपालिकाले प्रदेशको पर्यटन मन्त्रालयलाई अनुरोध गरेको थियो। सोही अनुसार मन्त्रालयले सञ्चालनको जिम्मा लिन लागेको हो।
यसको सम्पूर्ण सञ्चालन गर्ने, व्यवस्थापन गर्ने अथोरिटी त्यो सञ्चालक समितिमा नै रहने र सञ्चालक समिति मार्फत यो विद्यालयलाई चाहिने अरू कार्यकारी निर्देशकदेखि अरू कर्मचारी सङ्गठन उहाँहरूले निर्माण गर्ने र मन्त्रालयबाट त्यो सङ्गठन संरचना स्वीकृत गराएर अनि यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी तयारी हामीले गरिराखेको अवस्था छ। र अब गाउँपालिकासँगको यो सहकार्यमा हामी यसरी यो विद्यालयलाई चाहिँ भोलि यो अहिले हामीले स्थानीय रूपमा चाहिँ चलाउन खोज्दै गर्दाखेरि भोलि यो यसले एउटा अन्तर्राष्ट्रियकरण गर्ने असाध्यै प्रबल सम्भावना छ, किनभने यो बागमती प्रदेशको मात्रै होइन देशकै र मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपमा पनि विदेशीहरू समेत यहाँसम्म आएर यो ऱ्याफ्टिङ ट्रेनिङ लिने, ऱ्याफ्टिङ गाइड उत्पादन गर्ने एउटा चाहिँ ऐतिहासिक विद्यालय यो बन्दैछ। त्यस कारणले यहाँहरू सबैलाई बधाई छ। पहिला त यहाँहरू स्थानीय रूपमा यहाँहरूले एक किसिमको प्रेसर सङ्घीय सरकारलाई दिनुभयो, सङ्घीय सरकारले यहाँहरूको प्रेसरलाई महसुस गरेर हो नेपालमा यो आवश्यक छ भन्ने नै भयो, किनभने व्हाइट वाटरमा नेपाल विश्वकै अग्रणी मुलुकमा पर्छ।
त्यसकारणले यसको सदुपयोग गर्ने तपाईँ हाम्रो स्थानीय व्यक्तित्वहरूको दायित्व पनि हो। त्यसकारणले यसलाई भरपुर प्रयोग गरेर नेपालको राजस्वमा समेत वृद्धि गर्ने गरी, प्रदेश सरकारको र स्थानीय सरकारको रेभिन्यूमा समेत वृद्धि ल्याउन सक्ने गरी यसलाई अब हामीले क्यासमा रूपान्तरण गर्न जरुरी छ। यो पूर्वाधार बन्यो, अब यो पूर्वाधारलाई प्रयोग गरेर हाम्रो रेभिन्यू हामी कसरी जेनेरेट गर्न सक्छौँ, हाम्रो स्थानीय सरकारको र प्रदेश सरकारको रेभिन्यूमा समेत यसले कन्ट्रिब्युट गर्ने गरी यसलाई व्यवस्थित ढङ्गले चाहिँ यसलाई अगाडि बढाउन जरुरी छ। यसलाई असाध्यै गैर राजनीतिक ढङ्गले एउटा योग्य मान्छे, सक्षम मान्छे, अनुभवी मान्छेहरूलाई विद्यालय सञ्चालक समितिमा व्यवस्थापन गर्ने।
बलेफी नजिकैको दूरीमा रहेको सुकुटे क्षेत्र र्याफ्टिङ पर्यटनका लागि अत्यन्तै सम्भावना बोकेको गन्तव्य पनि हो। भोटेकोशी नदीको किनारमा अवस्थित सुकुटे काठमाडौँबाट करिब 70 किलोमिटर दूरीमा रहेको हुँदा छोटो समयमै पुग्न सकिने साहसिक पर्यटन स्थलका रूपमा परिचित छ। सहज सडक पहुँच, प्राकृतिक सौन्दर्य र तीव्र बहाव भएको नदीका कारण सुकुटे र्याफ्टिङ प्रेमीहरूका लागि आकर्षक गन्तव्य बनेको छ। सुकुटे क्षेत्र वरिपरि होटल, रिसोर्ट, क्याम्पिङ साइट र साहसिक पर्यटन सेवा प्रदायकहरूको सङ्ख्या बढ्दै गएको छ। यसले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नुका साथै स्थानीय युवालाई रोजगारीको अवसर पनि सृजना गरेको छ। र्याफ्टिङ स्कुल सञ्चालनले पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीयको बुझाइ छ। र्याफ्टिङ गाइड समेत रहनुभएका स्थानीय दिनेश श्रेष्ठ यसो भन्नुहुन्छ।
यस क्षेत्रमा ऱ्याफ्टिङ स्कुल खोल्ने तयारीलाई म एकदम सकारात्मक रूपमा लिन्छु, किनभने यो सुकुटे एरिया अहिले आन्तरिक पर्यटकको लागि एकदम राम्रो गन्तव्य हो। काठमाडौँबाट एकदम नजिक पनि छ र ऱ्याफ्टिङ पनि एकदम धेरै हुने भएकोले यहाँ चाहिँ यहाँको लोकल गाइडहरूले नपुगेर बाहिरबाट गाइडहरू लिएर आउनु पर्ने स्थिति छ अहिले। जुन त्यो चाहिँ त्यसको लागि चाहिँ यहीँको लोकल गाइडहरू उत्पादन गर्यो भने यहाँको लोकल मान्छेले सबै काम पनि पाउने हुन्छ होइन। अनि औपचारिक यो ट्रेनिङ दिँदाखेरि गाइडहरूलाई एकदम विदेशतिर काम गर्न जानलाई नि एकदम राम्रो हुन्छ, अन्तर्राष्ट्रिय स्तरको उस बनाउँछ र बलेफीलाई चाहिँ यो एडभेन्चरको चाहिँ हब पनि बन्छ। यो कारणले मलाई चाहिँ एकदम खुसी पनि लागेको छ। एकदम यो चाहिँ दीर्घकालीन रूपमा राम्रो हुन्छ र यसलाई रोजगारीहरू पनि धेरै दिने, गाउँ चिनाउने हुन्छ। त्यही भएर म चाहिँ एकदम राम्रो लागिरहेको छ।
प्राकृतिक, भौगोलिक र पूर्वाधारका हिसाबले सुकुटे र्याफ्टिङ पर्यटनको हब बन्ने क्षमता राख्दछ। योजनाबद्ध लगानी, सुरक्षा मापदण्डको पालना, तालिम प्राप्त जनशक्ति र सरकारी निजी सहकार्यलाई थप सुदृढ गर्न सके सुकुटेले नेपालकै मात्रै होइन, दक्षिण एसियाकै प्रमुख साहसिक पर्यटन गन्तव्यका रूपमा पहिचान बनाउन सक्ने स्पष्ट सम्भावना रहेको छ। यसैलाई मध्यनजर गर्दै बलेफीमा र्याफ्टिङ स्कुल सञ्चालनको तयारी गरिएको सिन्धु पर्यटन व्यवसायी सङ्घका अध्यक्ष श्रेष्ठको भनाइ छ। र्याफ्टिङ स्कुल सञ्चालनमा आएपछि साहसिक पर्यटन प्रवर्धन हुनुका साथै स्थानीय रोजगारी र आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ।
बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयका गतिविधि र कार्य प्रगतिबारे चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर छौँ। पर्यटकीय गन्तव्य, प्राकृतिक सौन्दर्य र स्थानीय कला संस्कृतिलाई चिनाउन तथा यसको प्रवर्धन गर्न बागमती प्रदेश सरकार अन्तर्गतको संस्कृति तथा पर्यटन मन्त्रालयले उत्पादन गरेको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपालमा हरेक हप्ताको आइतबार यसै समयमा करिब आधा घण्टासम्म सुन्दै आउनु भएको छ। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालको 100 मेगाहर्ज र वेबसाइट, त्यसैगरी रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सक्नुहुन्छ। अर्को हप्ता बागमती प्रदेशका पर्यटकीय गतिविधि सहित नयाँ विषयको जानकारी लिएर हामी आउनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।